Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू भ्लगमा तपाईलाई स्वागत छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र के कस्तो लाग्छ हैन कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। आज चाहिँ पशुपति दर्शन गरेर पनि हामी चाहिँ दक्षिणकाली जानेछौँ। बागमती नदी, त्यहाँ लासहरू मान्छे डराउने ठाउँ। हामी चाहिँ अहिले एयरपोर्ट आइपुगेका छौँ। आज चाहिँ काठमाडौँको एकदम मौसम चाहिँ पानी पर्ला जस्तो छ, कुल मौसम छ है गाइस। हामी चाहिँ फाइनल सिलगढी आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा लाग्छ भन्ने अनुमान गरेका छौँ। अब कति लाग्छ होइन, बिचमा सबै भिडियोहरू तपाईँलाई देखाउन सक्दिनँ होला सायद, भिडियो एकदम लामो हुन्छ। के कति मेरो क्यामेराले क्याप्चर गर्नु सक्ने त्यति चाहिँ तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ होइन। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र के कस्तो लाग्छ होइन कमेन्ट गरिदिनुहोस्। कोटेश्वरको जाम। अब चाहिँ फाइनली हामी दक्षिणकाली नगरपालिका छिरेको प्रवेश।
रात परे जस्तो भइरहेछ, पुरै अँध्यारो भइरहेछ पानी पर्नलाई। पानी चाहिँ पर्न थालिसकेको छ। अब नभए चाहिँ कस्तो बिचो मौसम छ, पानी परिरहेछ। अब हामी चाहिँ आइपुग्नु लाग्यौँ। ल गाइस आयो, दक्षिणकालीको गेट होला सायद त्यो। फाइनल्ली हामी चाहिँ अब दक्षिणकाली छिरियो। हामी चाहिँ अब गाडी पूजा गर्न लाग्यो हो खास चाहिँ। तपाईँ दक्षिणकाली म चाहिँ लिइसकेँ, अब तलतिर जानु ल।
त्यसोबाट हो जान न, त्यसोबाट जाने अनि त्यहाँबाट गेट खुल्छ, गेटबाट अनि भित्र जाने।
लाइन बस्नुपर्ने छ नि त। यो क्यामेरा पुछिदिनु त भाइ, पानीले क्यामेरा त पुरै सेतो बनाइदियो। हामी दाजुभाइ चाहिँ दक्षिणकालीको दर्शन गर्न आएछौँ। पानीले पुरै क्यामेराहरू भिजेर मधुरो देखिरहेछ।
कता छौ त अहिले? अनि तिमीहरू आएको छैन मन्दिर? अनि त्यहाँ त्यो फुलहरू किनेको ठाउँमा हामीलाई त छाता दिएर पठाएको छ, तिमी नै भन न।
बिचरा परेवा परेवा बिचरा।
यो रहेछ आइडिया। अब चाहिँ निस्किनु पर्यो। पानी परेर मैले अब कति भिडियोहरू चाहिँ गर्नु सकिनँ पाइनँ। जाउँ अब बिस्तार बिस्तार। जस हामी हिँड्ने ठाउँमा चाहिँ राम्रो छ,
अनि घरबाट कहीँ बाहिर जाने आमा बुवा कुल देवताको नाम लिएर जाने। जय माता दी।
दशा ठिक छैन अब।
दशा ग्रह तीनटा नामको व्यक्तिसँग सम्पर्क राख्ने, जसको नाम यसबाट आउँछ, आरबाट आउँछ, एमबाट आउँछ, केटी हो या केटा लकी हुन्छ।
हजुर
तीनटा काम नगर्ने आजको बारेमा। कोही भी मान्छेलाई रुपियाँ पैसा ऋण सापट कागजपत्र आदि प्रुफ केही चिज दिने, देब्रे हातसँग दिने, दाहिना हातसँग दिने, जो मनको कुरा सबैसँग भनिदिन्छ।
देब्रे कि दाहिने दिनु
देब्रे हातसँग दिने, दाहिना हातसँग दिने, जो मनको कुरा सबैसँग भनिदिन्छ त्यो गोप्यमा राख्ने। अनि घरबाट कहीँ बाहिर जाने त आमा बुवा कुल देवताको नाम लिएर जाने। जय माता।
ल।
यो गुरुको प्रसाद है बेटा। यो हजुरले जो है गाईको दुधबाट धोएर पानीबाट धोएर अनि घाँटीमा राख्ने। शिवको कालीको कृपा हुन्छ, ग्रह दशा शान्ति हुन्छ, आटेको कार्य सफल हुन्छ। चल रहे हैं, धन दौलत नहीं चाहिए बाबा को, बस बारिश में आएको छ, बस बाबा को यो शनि कवच हो।
यो के दिनुभयो? यो पैसा लाग्छ?
खुसीले देने पैसा रुपियाँ प्रसादको किमत हुन्छ हुँदैन।
यो चाहिँ केमा लाउनु बोक्नु?
कालो धागामा घाँटीमा राख्ने।
होस् लानु।
जाइए कुछ भोजन के लिए उधर कुछ भोजन के लिए सेवा।
फाइनल अब चाहिँ मेरो भिडियो इन्ड गर्ने बेला पनि भयो होइन, मोबाइलको ब्याट्री पनि सक्यो। अब म चाहिँ बाइक पूजा गर्छु एकछिन, त्यसपछि चाहिँ मेरो भिडियोलाई इन्ड गर्छु। यो प्लस यहाँ पाउँछ दिदी?
पाउँछ त।
कति रुपियाँ हो?
60।
60। दुईवटा दिनु न है।
काटिदिउँ कि नकाटिकन दिउँ?
काट्नु चाहिँ जिउमा गोमे लाउनु? अँ काटिदिनु, एउटा चाहिँ काटिदिनु, एउटा नकाटिदिनु
नकाटे अप्ठ्यारो हुन्छ बाबु, मोटरसाइकल चढ्न
बाइकमा।
बाइकमा अप्ठ्यारो हुन्छ नकाट्दा।
हजुर
यो टाउको है।
आज मात्रै होइन, यो त अब बर्खालाई पनि काम दिन्छ जस्तो छ। रेनकोट भन्दा त नि यो पो असल हुन्छ जस्तो छ त। अचार
बल खै लाइटर
त्यो फुक्नु हुँदैन होइन, मार्नु
हल्लाउनु
त्यही त हल्लाएर मार्ने होइन। जल फल के छ,
हुन्छ, भइसक्यो, भयो। हल्लाउ हल्लाउन हल्लाउ।
के गर्नु यसले अब?
त्यो मालाहरू सबै लगाइदेऊ, तलबाट टिका लिएको लगाइदेऊ, सिद्धि हुन्छ।
के भन्छ माला लगाइदिनु?
दुईवटा होला त्यो माला, अगाडि झुन्डाइदेऊ न। यो चाहिँ आज हाम्रो रुपेशले बाइक पूजा गर्दैछ। 220 नयाँ लिएको छ केटाले।
रङै छैन भाइ।
रङ होइन, त्यहाँ भएको टिको योहरू चाहिँ लगाउनु सबै टिकाहरू भुइँतिर होला। के बनाएको? ओम बनाएको?
अँ बनाएको
ल ठिक छ।
माला दुइटा रहेछ है।
एउटा मेरो हो नि त, लगाउनु एउटा त्यहीँ लगाइदेऊ न।
नदिनु होइन। यो धुप चाहिँ कहाँ सक्दिनँ अब?
फुट्छ फुट्छ।
पानी चढाउनु होइन योमा,
त्यतिको माथि अगाडि हाल्देऊ न भने ड्याममा पारेर भयो भयो।
आफू खानु।
खाऊ
के गर्नु अब?
त्यही केही न केही अब राख न ल घर लानु।
हो
भयो उहाँ धुप त यता छोड्यो, उहाँ त्यहाँ राखेको रहेछ।
अब फाइनली मैले चाहिँ पूजा गरिसकेँ। अब आजलाई मेरो भिडियो यहीँ इन्ड गर्छु होइन। अब के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब पानी पनि परिरहेछ, एकदम पानी परिरहेछ, चिसो भइरहेछ। मेरो मोबाइलको ब्याट्री पनि सकिसक्यो, त्यही भएर मेरो भिडियो यहाँ इन्ड गर्छु। Bye bye.